कपडा फेरि। ए ल, यस्तो छ च्याडविक लेक।
त्यति घाम नलागिदिनु हुन्छ। जानु उतासम्म हेरेर आउनु त कस्तो रहेछ अरूको।
माछाहरू होइन, हेर्न पनि रमाइलो।
मैले आज धुँदा र लाउँदा हेरेर जस्तो लागेको थियो, मैले झोलै नभएर पनि आज झोला धुन राखिदिएँ आज।
टाढोबाट देखियो।
आज फेरि बाँकी 1 बजी छुट्टी पाएको माछा तत्काल आज 6 बजी उठेर कपडा धुनमा हालेर होइन, अनि घाममा सुकाएर राखेको। अहिले फेरि माछा टोइलेटिङ सिजन, अनि
पानी पर्छ नि।
यस्तो छ है च्याडविक लेक नजारा।
यति भएर यसो
दुईटा दुईटा ताल रहेछ त्यहाँ।
त्यही एउटा हो
आउँदै त बस्नु बस्नु आउँदै यहाँ शीतल रहेछ।
बस्ने ठाउँ यहाँ रहेछ त। ट्याक्क नेपाली स्टाइलमा होइन ढुङ्गामा।
यहाँ अलिक फोहोर छु त्यहाँ एकदम।
आऊ यता बस। सही बनाएर रहेछ भन्ने ठाउँ चाहिँ ट्याक्क नेपाली है ढुङ्गा ओछ्याएर यहीँ ठिक छ। उता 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 के अरे त्यहाँ सफा छ क्या।
छेपारो जानु देखाउनु
झन् फोहोर छ क्या। के त्यहाँ बस्नु? ल हाम्रो चाहिँ टक्क यहाँ अब खानपिन सुरु हुन लाग्यो होइन। यसो नास्ता हान्दै खाजा खाँदै हेर्दै च्याडविक लेकमा
तर म त आँसुलाई त्यस्तो रबर बनाउँछु।
यस्तो होइन। हामी अब हल्का गफसफ गरेर खाजा खाएर होइन यसो विश्राम गरेर हिँड्दैछौँ।
कता हो र, मैले केही पनि देखेन।
उता पानीमा देखेन, पानीमा उता अगाडि के
हो। ए ऊ पर नि ल। ए यहाँ केटातिर रहेछ है।
ठुलो आँसु आयो उताबाट।
उताबाट आयो त माउ।
बाघ भनिदिएर लास्टलाई।
यसलाई के भन्छ?
जलकुम्बी।
होइन, साइन्स भाषामा के भन्छ?
त्यसलाई ल्याउ भन्छ कि अरू चाहिँ थाहा छैन।
हाँसको बच्चाहरू सानै पौडी खेलेछन्।
भर्खरको रहेछ। यहाँ रहेछ घाँस।
पानीमा।
तिमीहरूको भाग्य राम्रो रहेछ, यहाँ सर्पहरू पनि रहेछ। ए उस पनि रहेछ नि त, कछुवा।
खै
ऊ त्यो कछुवाको भाँडा त नि त्यो।
हो हो क्या है।
कहाँ छ कछुवा?
हो के उ त्यो उ त्यो उ त्यो
ए कछुवा पनि रहेछ हो होइन?
हो।
चल
कहाँ चल्छ त नि त्यो चिज?
कछुवा चल्दैन।
कछुवा त्यहाँनिर रहेछ नि।
कछुवा यो माथि रहेछ।
ए हो त्यहाँ
घाम तापिरहेको जस्तो आँसु।
माथि बसेर घाम तापेर
घर लगेर पाल्नु यहाँ पनि ताल रहेछ फेरि अर्को। तालै ताल रहेछ।
सब रिजर्भ गरेर त्यो हिलोमा बस्ने हिलो बनायो।
टेरेस होइन त नि।
ऊ त्यहाँ रहेछ, त्यो रहेछ घन्टाघर, त्यताबाट रहेछ एउटा बाटो, त्यो घन्टाघर जस्तो छ नि टुक्लुक्क त्यहाँ रहेछ। त्यो चराको आवाज सुन्ने छ यहाँ चाहिँ होइन। चु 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 चु।
यस्तो सानो ठाउँमा यस्तो राम्रो रहेछ त्यहाँ। यहाँ त केही पनि छैन होला।
सक्यो कि हो?
हिँड्दिउँ न, के गर्नु, कहाँ पुग्छ।
खै अब जाऊँ न इन्डिङ पोइन्टसम्म आइयो आइयो।
त्यही त
यो आज त असली माल आउँछ भनेर चाहिँ यहाँ अस्ति नै बिच बाटोमै छोडेर आइयो, असली मालै देख्थेन। अहिले चाहिँ अब अझै असली माल अर्को केही चिज आउँछ कि भनेर
अझै अगाडि पुरा अझै पुरा झर्नाबाट आएको हुनु पनि यो पानी अझै रसाएर क्या।
यो जमिन मुनिबाट आएको
यो खोला जस्तै रहेछ।
यो
ल हामी चाहिँ यहाँ हिँड्दैछौँ। ल केटाहरू यता हेरेको हेलो हेलो।
हेलो।
ल आज चाहिँ फाइनली आइपुगेछौँ यहाँ
आज हामी मलेसियाको जङ्गलमा, हामी आज मलेसिया चाहिँ भागेर चाहिँ अब हामी अमेरिका जाने भनेर आएका छौँ।
मलेसिया कि यहाँ
अब मेक्सिको कहिले पुग्छौँ हामी थाहा छैन।
एमाजोन भन्ने मलेसिया।
पानामा एमाजोनको जङ्गलतिर सर्भाइभ गरिरहेका छौँ हामी।
ओइ हिँड्दै जाँदा चाहिँ यो जस्तो चाहिँ मुहान चाहिँ तालको माछा त छैन, भ्याइयो क्या। माथि खेतबारी च्याडविक लेक्स ट्रेल तल चाहिँ खोल्सा रहेछ। यस्तो छ
हामी जौबारीतिर आइरहेका छौँ अहिले चाहिँ।
खेतबारी।
के भन्न चाहन्छ भाइ, अब मनुष्यको भन्न के भन्न चाहन्छ,
ब्लकमा यसो के छ?
केही छ भन्नलाई?
मेरो चाहिने छैन अहिले नि, म दोस्रो गीत भन्नेवाला छु म प्रिपेयर गरेर है। मोटरले तान्दै रहेछ पानी है।
हामी चाहिँ हिँड्दा हिँड्दै मुहानतिर जाँदैछौँ।
दाइ यहाँ बस पाउँछ भने यहाँबाट बस पाउँछ।
अझै पनि हामी निरन्तर रूपमा लाग्दैछौँ। यस्तो छ होइन। कहाँ र अर्को सोल्टी हात धुन गएको त ताने क्या।
बाबु
ओ पानीको मिटर 70 हो क्या। यता चाहिँ
कहाँ हो कहाँ हो, ल हेर म त
पुरै खतरा रहेछ नि त होइन। पुरै हिँड्दैछौँ हामी च्याडविकको ट्रायलमा र सर्ट हाइकिङ भनौँ अब के भन्ने। पार्क रहेछ क्या यार माथि।
जङ्गल रहेछ त मजाको।
ल सायद नेपालीहरूलाई चाहिँ रमाइलो लाग्छ होला यस्तो बाटो होइन।
अनि दामी फ्रेस हुन्छ नि।
यता सर होइन, अर्ग्यानिक नेचरको फ्रेस एयरमा सास फेर्दै। ओ ब्रिज यहाँ रहेछ नि त।
गाडी हुँदो रहेछ यहाँ।
चाहिँ हिँड्दै गर्दा यस्तो छ होइन, टक्कै ब्रिज तल बाटो पास हुँदो रहेछ। आफू हावा त यता पहिरो सहिरो गयो क्या।
डल्लै चल्लाको ठाउँतिर आइदियो त यार।
यहाँबाट माथि निस्किनु रहेछ। ल एन्डिङ यस्तै यस्तै भन्नु पऱ्यो अब होइन।
इँटा इँटाले ब्लक बनाएको, यो इँटाले बनाएको छ।
ल एन्डिङ यहीँ रहेछ। हामी निस्क्यौँ बाहिर।
गोरेहरूको दिमाग हुन्छ।
कताबाट? यताबाट डाइरेक्ट माथि। हामी चाहिँ अब माथि हाइवे रोडतिर निस्किन्छौँ जस्तो लाग्यो है।
मयुर सयुर छ क्या यहाँ त।
अँ यार ए होइन र बाटो के के हो कि कस्तो हो?
मयुर सयुरमा डाइरेक्ट हुन्छ त यहाँ।
ल परतिर यस्तो।
रहेछ यार यहाँ।
कहाँ कहाँ छिर्नु नपाउँदो रहेछ?
यहाँ।
हामी चाहिँ यसरी टक्कै यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ घन्टाघर, टक्कै यहाँ बिनाबाट देख्ने घन्टाघर। त्यताबाट यता आइसक्यौँ होइन।
गर्नुपर्ने रहेछ, काम सिक्नुपर्ने रहेछ।
यो रुखको हेर न, सबै पातहरू सेतो सेतो हेर।
यो फर्केको भए।
एक साइड क्या पुरै सेतो हुँदैछ होइन, एक साइड सेतो एक साइड हरियो। पुरै यता पुरै क्यामेरा त्यो छ। झारसारमा धरि नटेक्नु भनेर राखेको छ अरे केटा, नोटिस बोर्ड। यता पानी भेट्यो तिमीले? त्यहाँ।
पुरा ब्ल्याक मिटमा गयो जस्तो मलाई चाहिँ च्याप च्याप आइरहेको।
पुरा यस्तो।
त्यो मुलीहरू लास्टै कबाडीहरू छ।
हाम्रो यो भाइले 200-300 रुपियाँ कमाइदिन्छ महिनामा बोतलबाटै।
अनि त्यो हाम्रो अर्को
भाइले।
बेच्नुपर्छ कि।
एक वर्ष हुन लाग्यो त भाइले यो 1500 2000 त कमाइसक्यो।
अब हप्तामा।
होटलमा हुन्छ क्या।
हाम्रो त पाउँछ है।
लगानी घर ए घर लैजाँदा हुन्छ।
जाँदा हुन्छ, त्यहाँ कलेक्सन हामीले
आफ्नै हो कि कलेक्सन गाडी गएर।
त्यहाँ होटलबाट लिएर जाने हो कि अब समरमा त झन् खालजाल हुन्छ त्यहाँ।
अनि त्यस्तो हुन्छ। अनि केटाहरू भन्दाखेरि यहाँ हावा जाने भनेको ठाउँ पनि त्यहीँ हो, अरूमा त छैन।
टोइलेटमा नि खाइदिन्छ।
टोइलेटमा नि हामीले फेरि खाँदैन नि त तिनीहरूको लागि, टोइलेटमा पनि खाइदिन्न हामी। अनि पछि अब दिने कि।
केटीहरू नि छ, हामीलाई मलाई त अहिलेसम्म केही भनेको छैन
नेपालमा होइन, म जेल गइसक्छु मान्छे भन्ने।
हामीले के के गर्न सक्थ्यो होटेलको केटाहरूलाई, देशीहरूले नेपालमा?
देशीहरूसँग त के कुरा गर्नु होइन, हाम्रो नेपाली दाजुभाइहरू त्यस्तो छ कि।
ऊ उता रहेछ नि त्यसको खानदान। ल हामी चाहिँ अब रुमतिर फर्क्यौँ होइन। आजको भ्लग चाहिँ अब यहीँसम्म हो, एन्ड। Thank you है अहिलेसम्म हेरिदिनु भएकोमा। ओके।